सम्पूर्ण नमस्कार छ रामप्रसाद राई च्यानलबाट। आज श्रम संस्कृति पार्कको मुख्य प्रवेशद्वारबाट तपाईँहरूलाई आजको अपडेटमा दिन गइरहेको छु। हाम्रो टिकट घर। आज चाहिँ श्रम संस्कृति पार्क क्षेत्रभित्र फलेका फल र फुलहरूको बारेमा तपाईँलाई जानकारी गराउन चाहन्छु। आज चाहिँ तपाईँलाई म यस क्षेत्रमा भएका गतिविधिहरूको जानकारी दिँदै यसरी यो यहाँनिर बाटैमा फलेको यो अम्बक छ। यहाँ यो अम्बक यहाँनिर फलिरहेछ। पर चाहिँ हाम्रो टिकट काउन्टर छेउमा अम्बकहरू फलिरहेछ। यसरी नजिकै अम्बक फलिरहेछ। यो सानो बोटमा धेरै अम्बकहरू फलिरहेछ। यहाँनिर चराले आफ्नो बचेरा पनि हुर्काएर लगिसकेको छ। माथि हर्क साम्पाङ प्रति बनाइएका गीतहरू सुमधुर स्वरमा घन्किरहेछ। खोजी हिँडे देशभक्त पाए हर्क साम्पाङ भन्ने राजेश पायल राई र गीतमा फुलहरू फुलेछन्। यो चाहिँ प्रवेशद्वारको भित्तामा फुलेका फुलहरू है दर्शकबिनहरू त्यो छ। हाम्रो सोनु बहिनीको गार्डनमा फुलेको फुल निकै मजाले फुलेछ यहाँ, यस्तो मजाले फुलेछ यहाँनिर दर्शकबिनहरू, निकै सुन्दर तरिकाले फुलेका छन्। श्रम संस्कृति पार्कमा अहिले घुम्नेहरूको निकै लड्को लागिरहेछ। अहिले यो माथिल्लो सेक्सनबाट मैले खिचिरहेको छु। म अहिले मुख्य प्रवेशद्वारभन्दा अलिकति माथिल्लो सेक्सनमा छु दर्शकबिनहरू। यहाँ तर आउँदाखेरि यो ठाउँ चाहिँ यस्तो छ, माथिबाट हेर्दाखेरि हाम्रो संविधान चौतारी यता निर्माणाधीन छ। यो टिकट घरमाथि चाहिँ अलिक यो त्रिपालले अलिकति सुहाउँदो देखिएन, त्यहाँ पानी अलिकति चुहेको कारणले गर्दाखेरि त्यो लाउन पर्यो। पारी चिल्ड्रेनहरू खेलिरहेछन्, देख्न सकिन्छ।
अनि सबैभन्दा पहिला यो पार्कमा चाहिँ सबैभन्दा पहिला सुरु भएको भनेको चाहिँ यो मितेरी कोल्डेन पार्कपट्टि रहेको स्टेज र गार्डन होइन, जसलाई चाहिँ सचेत धरानी समूह उहाँहरूको एकदम इन्टायर टिम नै एकदम ग्रेट लाग्छ मलाई चाहिँ होइन, एकदमै राम्रो लाग्छ मलाई, मनपर्छ उहाँहरूको टिम चाहिँ।
यहाँ चाहिँ अहिले मिना सिंह दिदी चाहिँ यहाँ अहिले इन्टरभ्यू दिइराख्नु भएको छ यहाँ देख्न सकिन्छ। यहाँ फेरि यो ठाउँमा एकदम फेभरेट ठाउँ, उहाँले हर्क साम्पाङ अभियानमा धेरै ठुलो सहयोग छ उहाँको।
त्यो सचेत धनानी समूह टिमले चाहिँ पारिपट्टि यसरी गार्डन बनाउनु उहाँहरूले लगभग 70 लाखदेखि 1 करोडभित्रको बजेटमा
र यहाँनिर अम्बक अहिले धेरै अम्बकहरू फलेको छ, अम्बकको सिजन पनि हो दर्शक महानुभावहरू। यहाँ अहिले यत्रो यहाँ पनि देख्न सकिन्छ है, पुरा अम्बकहरू फलिरहेको छ।
छिटो छिटो घुम्ने हिसाबले नआउनु होला, अलिकति समय लिएर
यहाँनिर ठुल्ठुलो अम्बकहरू देख्न सकिन्छ यहाँ।
राम्रो निहालेर बुझेर होइन हेर्नुभयो घुम्नुभयो भने तपाईँले रमाइलो मनोरञ्जन।
यहाँनिर अहिले चाहिँ अम्बकको सिजन भएर अम्बक मात्रै छ। आँपहरू चाहिँ फलिसक्यो। यो अमिलोको यसलाई भोगटे भन्छ, यो पनि फलिसकेको छ यहाँ। निकै मजाले फलेको छ यहाँ भोगटे पनि देख्न सक्नुहुनेछ। अम्बक चाहिँ जताततै खाल खालको अम्बकहरू फलेको छ। यो एकदम लोकल अम्बक फलेको छ यहाँ। दर्शकहरू, अलि आरा धरानमा एउटा फुलेको सुन्दर फुल यस्तो फ्रेस देखिन्छ यहाँ। यसरी माथि आरा धरान यसरी देखिरहेछ। यहाँ मुनि पोखरीमा माछाहरू देख्न सकिन्छ। यसरी फुल माछा यस्तो छ। आरा धरान यस्तो देखिन्छ यहाँ। आदरणीय दर्शकहरू, साँच्चै नै यो फुल कति सुन्दर छ। यो फुल साँच्चै नै अहिले फुलिरहँदाखेरि हाम्रा श्रमदाताहरूको मन फुलेको यो उहाँहरू हाँसिराख्नु भएको छ यो फुल देखेर। त्यसरी नै यो फुल पनि सुन्दर देखिरहेछ। सुन्नुहुन्छ आरा धरानमा फुलेको सुन्दर फुलहरू। आज तपाईँलाई म यस क्षेत्रको फुल र फलहरूको बारेमा जानकारी दिँदैछु। तल खोला, माथि फुल, सुन्दर फुल। यसरी खोला र फुलको बिचमा यति सामिप्यता छ। फुलले खोलाहरू आवाजलाई सुनिरहेछ र खोलाले पनि सुन्दर फुललाई हेरिरहेछ। हरेक दिन, हरेक दिन, हरेक दिन यसरी नै फुलिरहनु फुलहरू, यसरी नै सुसाइरहनु खोलाहरू, ताकि पर्यटकहरूलाई यसैले नै धेरै आकर्षित गर्दछ। र अहिले श्रम संस्कृति पार्क क्षेत्र निकै पर्यटकहरूको रोजाइमा परेको छ, कारण यी सुन्दर प्रकृति र हरेक श्रमदाताहरूले गरेको आफ्नो श्रमको मेहनत र यो फल हो, यो पसिना हो। सुन्दर छ। आदरणीय दर्शकबिनहरू, प्रकृतिले पक्कै पनि धोका दिँदैन। यसरी रोपिसके पछाडि यसरी मजाले फल्छ। हिजोको बगरमा अहिले फल र फुलहरू मजाले देख्न सक्नुहुन्छ। केरा फलेर अहिले लगभग अब खानाको लागि तयारी अवस्था छ। यसरी यहाँ खोला छ, यहाँ फुल छ, यहाँ बिरुवा छ, यहाँ फल छ। यही नै हो श्रम संस्कृति पार्कको मुख्य आकर्षण। अघि त्यो चाहिँ अर्कै केरा हो, यो चाहिँ अर्को जहाजी केरा भनिन्थ्यो। यसलाई चाहिँ यो अर्कै प्रजातिको केरा, यो मालभोग प्रजातिको केरा हुनसक्छ। यसरी बगरैभरि फल फुलहरू फुलेका छन्, फलहरू फलाएका छन्, देख्न सकिन्छ यो। अर्को चाहिँ यहाँ तल पनि केरा फलिरहेछ। यो चाहिँ अलिकति वयस्क भएको छैन, अलिक खाना योग्य भएको छैन। तल खोला देख्न सक्नुहुनेछ।
खोलाको बगरमा यसरी केरा फलिरहेछ है दर्शकबिनहरू। यो गरे के हुन्न भन्ने एउटा उदाहरण हुन्। यहाँ हजारौँ श्रमदाताहरूको पसिना परेको छ, यो पसिनाको फल हो यो। यो चाहिँ जहाजी केरा, त्यो मजाले यहाँ फलेको छ। यति होचो, यति होचो बोटमै लगभग 4 फिट पनि छैन यो, 4 फिट पनि नभएको बोटमा चाहिँ थाम्नै नसक्ने गरी फलेको छ केरा। यसरी हामीले हेर्दा साधारण केरा हो, तर यो केरा पनि हामीले आयात गर्दैछौँ ताकि हामीले यी फल्दो रहेछ नि त बगरमा। भाषण गर्नुको साटो, गफ लाउनुको साटो यसरी गऱ्यौँ भने त हुँदो रहेछ नि त, होइन दर्शकबिनहरू? हेर्नुहोस् त, यो दाताहरूले, श्रमदाताहरूले आएर रोप्नु भएको केरा हो यो। यसरी बगरैभरि केरा मात्रै हामीले रोप्यौँ भने पनि कमसेकम केरामा त हामी आत्मनिर्भर हुने रहेछौँ नि त। यो उदाहरण हुन्। यो सामान्य रूपमा हामीले लिएर रोपेको यहाँ हेर्नुहोस्, यो भित्तामा त्यत्तिकै यस्तो तरिकाले छ, यहाँ यति होचो छ, यसरी फलिरहेछ। अब दर्शक महानुभावहरू, यो बगर छ यहाँ, यो बगर हो यहाँ। यो बगरमा यहाँनिर देख्न सक्नुहुन्छ, यी यहाँनिर केरा फलिरहेछ। मेहनत गरेपछि प्रकृतिलाई पनि कर छ के फल्नुपर्छ फुल्नुपर्छ भनेर, तर हामीले मेहनत त गर्नु पर्यो नि त, होइन? बगर भनेर छोड्नु भएन क्या। यसरी रोपिदिएको खण्डमा रोप्नु त पर्यो नि, होइन र? अनि पो फल्छ त। अनि प्रकृतिलाई पनि बाध्यता हुन्छ फल्नुपर्छ भनेर के, बगर नै किन नहोस्, होइन? हुन त यी सबै बगरै हुन्। यी बगरमै हेर्नुहोस् त, यी यसरी फलिरहेछ केराहरू। अहिले धेरै चाहिँ केरा छ, केरा र अम्बक छ। आँप चाहिँ फलेर सकियो र केही अब अर्को साल होला। र एभोकाडोहरू निकै मजाले हुर्केका छन्, अब चाँडै एभोकाडोहरू पनि फल्छन्। घरे यसरी हुन्छ है दर्शक महानुभावहरू। गफ होइन काम गरौँ, रगत होइन पसिना बगाउँ। दर्शक महानुभावहरू, यो झार जङ्गल होइन है, यो आउने तिहारको लागि नेपालीहरूको महान चाड दिवालीको लागि, तिहारको लागि, माइतीहरूको लागि चाहिने फुलहरूको लागि यहाँ जो गरिँदैछ। यो आफै उम्रेको होइन, हाम्रा दिदीबहिनीहरूले अथक मेहनत गरेर यसरी बिरुवा लगाउनुपर्छ। निकै तलसम्मको लागि यो बिरुवा यसरी यहाँ लगाइएको छ, यहाँ देख्न सक्नुहुनेछ। अन्त दर्शकबहिनीहरू, फेरि अर्को मालको केरा फलेको छ। प्रकृतिलाई पनि कति गाह्रो छ है, रोपिदिन्छन्, फल्नै पर्यो फुल्नै पर्यो, बगरमै किन नहोस्। यसरी बगरैभरि रोपिएको फलफुलहरूको अवस्था यस्तो छ, यसरी फलिरहेछ। यहाँ जस्तो तल खोला छ, यहाँनिर केरा फुलिरहेछ। यही फुलेको फुलमा हजारौँको मन भुलिरहेछ र पक्कै पनि यो फलले धेरैलाई खुसी बनाउनेछ। यसरी यहाँ श्रमदाताहरूले रोप्नु भएको फल लागेछ यहाँ, यसरी देख्न सक्नुहुनेछ केराहरू।
यहाँ कस्तो मजाले एङ्ग्री बर्ड फुलेछ, देख्न सक्नुहुन्छ। यहाँ यसरी मजाले फुलेका छन्। देख्न सक्नुहुन्छ कि बगरमा यसरी फुलेका फुलहरू। यहाँ हेर्नुहोस् न, प्रकृतिलाई कति गाह्रो छ क्या। भनिन्छ नि हामी मान्छेहरूलाई कति गाह्रो छ भनेर, होइन के, प्रकृतिलाई पनि गाह्रो छ। यी रोपिदिन्छन् आएर बगरमा फुलहरू, बगरमा फलहरू। प्रकृतिको काम त फलाइदिनु नै हो, यदि रोपिदिन्छन् भने। त्यसैले हेर्नुहोस् न, यस्तो मजाले यति सानो बोटमा यति मजाले फल लागेछ। तल देख्न सक्नुहुन्छ एसटिभी रोज गार्डनको फाउन्टेन। यहाँनिर फल फलिरहेछ अम्बक, यति सानो बोटमा पनि लटरम्मै फलेको छ। त्यो ठुल्ठुलो फलेका छन्। यति सानो सानो भन्नु नपाई फल्नै पर्यो, फुल्नै पर्यो। हाम्रो 1M गार्डनमा फुलेको फुलहरू यसरी टिएमजे क्षेत्रभित्र यसरी फुलेका छन् फुलहरू। यो आँपहरू पक्कै पनि अब फल्ने छन्, किनकि हामीले रोपेको छौँ, पक्कै पनि प्रकृतिले फलाउने छन् एक दिन। टिएमजे माथि चढ्दैछु। यहाँ देख्न सक्नुहुन्छ फुलहरू। यहाँ टिएमजे क्षेत्रभित्रको यो ब्युटिफुल गार्डन, हाम्रो 1M garden पनि भनिन्छ यसलाई। हाम्रो परेवा जोडी दिदीहरूको थक मेहनत हो यो। यति मजाले यहाँ फुलेका छन् फुलहरू, फलेका छन् फलहरू। के सुन्दर देखिएको छ। यो त्यतिकै फुलेको होइन, त्यतिकै सुन्दर छैन। यो सुन्दर हुनुमा ठुलो मेहनत छ। यहाँ देख्न सकिन्छ। यहाँ महानुभावहरू, उकालो लाग्यो। यो टिएमजे तिल्के जलजले मिल्के भनेर उहाँले भन्नुभएको छ। यो यहाँनिर यसो देखिन्छ, यहाँ सुन्दर देखिएछ। देख्न सक्नुहुन्छ।
यो चाइनिज।
अनि चिल्ड्रेनहरू खेलिरहेछन्। ती चिल्ड्रेन पर चिल्ड्रेन पार्क। यहाँ फुल, यो संस्कृति पार्क अन्नपूर्ण क्षेत्रमा यो पेन्सिल धुप्पी यस्तो देख्न सकिन्छ, केही आकर्षण देखेको छ। थुप्रै रोपिएको छ, यहाँ अझै थुप्रै फुलहरू फुल्दैछन्, देख्न सक्नुहुन्छ। पुरै पर्यटकहरू आइराख्नु भएको छ, आन्तरिक पर्यटकहरू देख्न सक्नुहुनेछ। थुप्रै आइराख्नु भएको छ अहिले। धाराधारन देश गार्डन, मोनेम गार्डनमा फलेको अम्बक है दर्शकबिनहरू, निकै ठुलो फलेछ, निकै मजाले यहाँ देख्न सक्नुहुनेछ। यति ठुलोसम्म फलेछ यहाँ, एकदम ठुलो छ यहाँ, मजाले फलेको छ है। यहाँ फल छ, यहाँ फुल छ, त्यसैले त यहाँ आउनुहुने पर्यटकको मन भुल्छ। यहाँनिर फलेको यहाँ पनि यति सुन्दर फुल फुलेछ देख्न सक्नुहुन्छ। यहाँ पहाडी चिल्ड्रेनहरू खेलिराख्नु भएको छ। यहाँनिर फुल भरिबाट मैले कैद गरिरहेको छु। ग्लाइडियस फुलिरहेछ, पानीले यसलाई चाहिँ अलिकति असर परेछ। अहिले म एसटिभी रोज गार्डनको वाटर फाउन्टेन एरियामा छु र देख्न सक्नुहुन्छ पर थुप्रै फोटो भिडियो खिचिराख्नु भएको छ। र यसरी नै घुम्न आउनुहुने पर्यटकहरूद्वारा जम्मा अहिलेसम्म 14,36,000 कलेक्सन गर्न सफल भएको छौँ। अहिलेसम्म 14,36,000, यो चान्चुने कुरो होइन। र तिनवटा पारबाट त्यति सङ्कलन गर्न सफल भएको छौँ। र एसडिएस र गार्डनबाट मात्रै 20 दिनमा 1 लाख जम्मा गर्न कर कलेक्सन गर्न सफल भएका छौँ। त्यो स्थानीय स्तरको एउटा ठुलो स्रोत बनेको छ यो क्षेत्र। यसरी हजारौँ दाता र श्रमदाताहरूले बनाइदिनु भएको संरचनाबाट 14,36,000 अहिलेसम्म कलेक्सन गर्न सफल भएछौँ। फागुन 10 गतेबाट सुरु भएको यो टिकटबाट उठेको जम्मा कर हो दर्शक महानुभावहरू। र यसरी नै अझै थुप्रै संरचना हामीले थप्न सके, अझै हाम्रो कर बढ्नेछ। र कहाँबाट हेरिराख्नु भएको छ कृपया लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आजको मेरो फल र फुल र अहिलेसम्मको भएको सङ्कलनको आँकडा एउटा तपाईँलाई सार्वजनिक गरेँ र फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै तपाईँहरूबाट म बिदा हुन चाहन्छु। फेरि भेटौँला, धन्यवाद।